हेलो गाइज, welcome छ सबैलाई मेरो नयाँ भ्लगमा। It's Pradeep here. आज चाहिँ हाम्रो छुट्टीको दिन अनि आज हामी जाँदैछौँ बेल्स ऱ्यापिड। यो बेल्स ऱ्यापिड चाहिँ म पहिले पनि धेरैचोटि गइसकेको ठाउँ हो, तर यो बेल्स ऱ्यापिड वाटरफल चाहिँ स्पेसिफिक म कहिले पनि गएको थिइनँ। अनि धेरैको टिकटक इन्स्टाग्राममा चाहिँ मैले भिडियोहरू देखेँ अनि एकदम जान मन लागिरहेको थियो। अनि आज चाहिँ ट्याक्क समय पनि मिलेको भएर चाहिँ हामी बेल्स ऱ्यापिड जाँदैछौँ। यो साइडको चाहिँ रोडहरू चाहिँ यस्तो राम्रो लाग्छ मलाई।
ल गाइज, फाइनली है पुग्यो है आजको हाम्रो डेस्टिनेसन बेल्स ऱ्यापिड लुकआउटमा छौँ अहिले हामी।
यो लुकआउटबाट चाहिँ हामी हल्का तल झर्नुपर्छ अनि यो ठाउँ आइपुग्नलाई चाहिँ हामीलाई ठ्याक्क पर्थ सिटीबाट चाहिँ 30 मिनट प्लस ड्राइभ लाग्यो। अनि यो ठाउँ चाहिँ ठ्याक्क नेपाल जस्तै भाइब दिने टाइप थियो, पुरै डाँडाकाँडा अनि हरियाली। अनि यो चाहिँ ठ्याक्क बाटोमा गाडी पार्क गरेर चाहिँ तल झर्नुपर्ने रहेछ। अब चाहिँ हामी यहाँबाट तल वाक गरेर झर्छौँ, सायद 10-15 मिनट जति चाहिँ तल झर्नुपर्छ होला। अब धेरै टाइमपछि चाहिँ यसरी हिँड्न लागेको अनि खोइ बानी चाहिँ नपरेर होला हल्का गाह्रो गाह्रो भइरहेको थियो, तर हामी हिँडेर चाहिँ फाइनली तल आइपुग्यौँ। अनि हामी तल आइपुग्ने बित्तिकै एउटा सानो रुखको साइडमा पिङ थियो अनि पिङबाट चाहिँ सर भ्यूहरू देखिरहेको थियो पुरै होइन। अनि हामी चाहिँ त्यो भ्यू इन्जोय गर्दै थियौँ, तर हामी जान खोजेको भनेको चाहिँ यो तलको वाटरफल हो। अनि त्यसको चाहिँ पुरै तल गयो भने चाहिँ त्यहाँ एउटा रिभर छ, त्यो रिभर चाहिँ हामी पहिले गइसकेको हो। त्यहाँ एउटा पुल पनि छ अनि हाइकिङ गर्न मिल्ने सर्किट छ। तर हामी चाहिँ अब यो वाटरफल आऊँ भनेर चाहिँ आएको भएर चाहिँ स्पेसिफिक वाटरफलै जान खोजेको। अब चाहिँ यहाँबाट तल झर्छौँ हामी। तर त्यही हो, अब दसैँ पनि आइरहेको थियो, ठ्याक्कै पिङ पनि देखेँ अनि धेरै वर्षपछि चाहिँ पिङ खेल्यो है, त्यो एकदम मजा आयो। अब ठ्याक्कै नेपालमा गाउँघरतिर पिङ खेलेको जस्तो याद आयो। जे होस् यो ठाउँले पनि एउटा मेमोरी क्रिएट गर्यो।
त्यो चाहिँ अलि डर लाग्दै रहेछ, तर के गर्नु, भ्यू चाहिँ बवाल छ है। हामी चाहिँ तल पुग्नै लागिसक्यौँ। तलबाट चाहिँ यो वाटरफलको भ्यू चाहिँ माथि हाइटमा राम्रो आउँछ पर्ने। बाटो चाहिँ हल्का अलिकति डर लाग्दै रहेछ। त्यही हो, केही राम्रो कुरा पाउनको लागि हल्का सङ्घर्ष गर्नुपर्छ भन्दै बुढापाकाहरूले।
र गाइस फाइनली हाम्रो डेस्टिनेसन चाहिँ पुग्यो है। टाढैबाट यस्तो राम्रो देखिरहेको थियो, झन् नजिकबाट चाहिँ वाउ नै थियो। अनि हामी चाहिँ त्यहाँ गयौँ अनि त्यहाँ गएर चाहिँ एउटा चाहिँ अब त्यही हो, शाहरुख खानवाला पोज दिएँ मैले त्यहाँ गएर चाहिँ। तर वाटरफल चाहिँ भिडियोमा जस्तो देखेको थियो त्योभन्दा पनि फिजिकली चाहिँ बवालै देखेँ है। अनि एकछिन हामी त्यहाँ बस्यौँ, वरपर भिडियोहरू बनायौँ। अनि त्यही हो, बसन्ती मेमोरियल जहाँ गए पनि बसन्ती मेमोरियल हुन्छ हाम्रो। अनि एउटा बसन्ती मेमोरियलको पोलो टी सर्टमा पनि एउटा भिडियो बनायौँ। त्यही हो, आफूले मनमा लगाएर गर्न खोजेको कुरा हो। अनि यो चाहिँ त्यहाँको फेमस स्विङ है, अनि सबैले गएर त्यहाँ फोटोहरू खिचिरहेको हुन्छ। अनि यो चाहिँ तलबाट भ्यू हो, यस्तो बवाल देखिरहेको थियो माथिबाट सर र वाटरफल खसेको। अनि जस यो आजको डे चाहिँ वर्थ it नै भयो होइन। यो चाहिँ just one of the best ठाउँ गएको पर्थमा। सबैले पर्थ चाहिँ बोरिङ छ भन्छ, तर पर्थमा चाहिँ खोज्यो भने धेरै राम्रो राम्रो ठाउँहरू छ। अनि त्यही हो, यो चाहिँ मेरो अर्को फेरि बसन्ती मेमोरियलमा एउटा भिडियो है। टक्क बसन्ती मेमोरियलको पोलो टी सर्ट ब्लू कलरमा राम्रो देखिरहेको थियो वाटरफल अनि बसन्ती मेमोरियल पछाडिबाट पोज है, राम्रो देखिरहेको थियो। त्यही हो, आफूले मनमा लाएर गर्न खोजेको कुरा हो, अब जहाँ त्यही लिएर जान मन लाग्छ।
ल गाइस, यत्रो राम्रो वाटरफल त देखियो है। अब चाहिँ माथि चढ्न चाहिँ डेन्जरै उकालो छ। लगभग 15 मिनट जति 20 मिनट हिँड्नुपर्छ होला माथि ठाडो उकालो। त्यही हो, नेपालमा गाउँतिर चढे जस्तो फिल आइरहेछ। धेरै पछि हिँडेको हल्का गाह्रो होला जस्तो छ है। तर त्यही हो, आजको दिन चाहिँ वर्थ it भयो। यस्तो बवाल वाटरफल देखियो है। धेरै आएको थिएँ म बेल्स ऱ्यापिड, तर यो ठाउँ कहिले पनि आएको थिइनँ। धेरैको भिडियोहरू देखेको, ठ्याक्क आज चाहिँ लाइभ देख्न पाएँ। बवाल खुसी लाग्यो है, बवाल खुसी रहेछ, मिस गरेको रहेछु मैले। त्यही हो, तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनु होइन। त्यही हो, पर्थबाट 35 प्लस मिनट ड्राइभ छ। अनि त्यहाँबाट चाहिँ यो बेल्स ऱ्यापिड लुकआउटबाट चाहिँ 15 मिनट जति तल झऱ्यो भने वाटरफल आउँछ। म्यापमा हेर्नु होला, बेल्स ऱ्यापिड लुकआउट हान्यो भने आउँछ म्यापमा। तर त्यही हो गाइज, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ thank you so much. त्यो हो, हाम्रो बसन्त मेमोरियलको पनि 1 इयर भएको छ, अनि मैले पनि त्यसको पनि छुट्टै एउटा भिडियो बनाउँछु। तर त्यही हो, बसन्ती मेमोरियलमा अहिलेसम्म यत्रो साथ सपोर्ट दिनुभएको छ तपाईँहरूले, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि स्पेसली जो जसले हाम्रो क्लबलाई रिप्रेजेन्ट गरिदिनु भयो डिफ्रेन्ट लेभलमा, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। अनि स्पेसली नेक्स्टलो जो चाहिँ हाम्रो किट पार्टनर रहेको छ, उहाँले सुरुवाती दिनदेखि नै हामीलाई साथ सपोर्ट दिँदै आउनु भएको छ, त्यो उहाँलाई झन् thank you भन्न चाहन्छु। त्यही हो, अझै अपकमिङ डेजमा हामी इम्प्रुभ हुन्छौँ। अब त्यही हो, रेगुलरली फुटसलहरू आउँछौँ हामी। अनि स्पेसली स्निकर भल र हामी चाहिँ मिलेर अब डिफ्रेन्ट प्रोजेक्टहरूमा काम गर्नेछौँ। स्निकर भललाई पनि thank you भन्न चाहन्छु, विश्वास गरौँ। अनि तपाईँहरूलाई स्निकर भल पनि चेकआउट गर्न सक्नुहुन्छ। Keep loving, keep supporting Basanti Memorial. मैले पनि आफ्नो पर्सनल भ्लग एकाउन्ट खोलेको छु है, प्रदीप केसी 21। त्यही हो, सब्सक्राइब गर्न सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु, माया देखाइदिनु। त्यही हो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा जानेछु म, आफ्नो डेली लाइफ भ्लगहरू देखाउनेछु।
फाइनली गाइज आजको दिन चाहिँ एकदम वर्थ it भयो अनि वेदर पनि एकदम पर्फेक्ट थियो अनि त्यही माथि आजको डेस्टिनेसन चाहिँ झन् बबालै थियो। त्यही हो, अब अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि चाहिँ thank you so much. अनि मैले गर्न खोजेको हरेक कुराहरूमा साथ सपोर्ट गरिराख्नु भएको छ, बसन्ती मेमोरियललाई पनि यति धेरै माया दिनुभएको छ। अनि मैले नयाँ युट्युब च्यानल खोलेको छु, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। Keep loving, keep supporting, happy Dashain, stay safe,